एउटा कुरो भन्न गइरहेको छु। नेपालका मन्त्री र विदेशमा आउने दाजुभाइ दिदीबहिनीहरूको सेम सेम लागिरहेछ कि किन थाहा छ? नेपालमा मन्त्रीहरूको पनि फेरबदल भइरहेको हुन्छ भनेपछि विदेशमा आउने दाजुभाइहरूको काम गर्ने ठाउँ पनि फेरबदलै भइरहेको हुन्छ कि। त्यस्तो अवस्था छ आजभोलिको जमानामा। सेम सेम मन्त्री र विदेशमा आउने नेपाली दाजुभाइहरूको हामीहरूको कसैको पनि सेम पद जस्तो छ। उनीहरूको पनि भरोसा हुँदैन, हामीहरूको पनि भरोसा हुँदैन। त्यही भएको कारणले जिन्दगी सबैको खतम छ क्या, धराप छ। नेपाली मन्त्रीहरूको पनि जिन्दगी धराप नै छ, विदेशमा आउने दाजुभाइ दिदीबहिनीहरूको पनि जिन्दगी धरापमै हुन्छ। उनलाई जस्तै भनौँ, कसैलाई मन पऱ्यो भने राम्रोसँग बस्न सक्छ, मन परेन भने तुरन्तै उसको पनि निकासा हुन्छ, जस्तै हो, निकासा गरिदिन्छ। त्यस्तै हो नेपालको मन्त्रीहरूको पनि। राम्रो सपोर्ट साथ दियो भने त्यसलाई राख्छ, साथ सपोर्ट दिएन राम्रोसँग त्यसले हरेक बिथोलहरू कुराहरू ल्याउन थाल्यो भनेपछि त्यसलाई आउट गरिहाल्छन्। त्यस्तै हो। तर कम त कम होइन कि नेपाल र नेपाली दाजुभाइ विदेश आउने र नेपालका मन्त्रीहरूभन्दा त कम त कम छैनन्। साथ फेरबदल भयो भने तर काम चाहिँ पाउँछ, तर अर्को काम पाउने हो होइन। नेपालका मन्त्रीहरू काम पाउँछ, तर उनीहरू पनि त्यही हो, दुई नम्बरी काम पछि पाउने हो। त्यस्तै त्यस्तै हो यहाँ पनि।